बोलाइदिनु त, बोलाइदिनु।
आउनु आउनु अहिले
आज त अनि एनिभर्सरीको दिन होइन, हराएको मोबाइल भेटिने हो। यो तपाईँको फोन हो कि होइन हेर्नु त, एकपल्ट हाम्रै अगाडि खोलेर देखाइदिनु त, हो कि होइन? आज त एनिभर्सरी पनि रहेछ होइन?
हजुर,
आज तेस्रो एनिभर्सरीमा हराएको मोबाइल भेटियो, कतिको खुसी हुनुहुन्छ?
रिलेसन आशा छ कहिले
धेरै खुसी छु।
आस मारिसक्नु भएको थियो नि।
आइपुगेँ। हजुर, आज त मारिसकेको थिएँ।
नमस्ते सबैजनालाई, म मदन सङ्ग्रौला। यतिखेर तपाईँहरू मेरो प्यारो झापा पेज हेरिरहनु भएको छ अनि यो सामान हामीले लिएका छौँ। केही दिन अगाडि भाटभटेनी बिर्ता मोडमा एउटा सानो बच्चालाई खेलाउँदा खेलाउँदै एउटा मोबाइल हराएको थियो। हामीले तपाईँहरूलाई जानकारी गराएका थियौँ र एउटा भिडियो पोस्ट पनि गरेका थियौँ। आज त्यो पोस्ट गरेपछि यो भिडियो इन्डियामा पुगेको रहेछ है। आज म तपाईँलाई यो फोन देखाउँदैछु, जस्ताको तस्तै छ, म प्याकबाट देखाउँदैछु। यहाँ हामीलाई सुरक्षितसँगले प्याकिङ गरेर पठाइदिनु भएको थियो। यो जसले लिएर जानुभएको थियो आइफोन 6 रहेको छ। यो फोन आज हामी उहाँको परिवारलाई दिनेछौँ। हामीले सामाजिक सञ्जालमा यो भिडियो हालिसकेपछि उहाँ दाईलाई पठाइदिनु भएछ दार्जिलिङबाट। हामीले यो फोन लाने जो क्यामेरामा देखिनु भएको थियो भाटभटेनीमा, उहाँहरूले चाहिँ उहाँको बुवा एकदमै बिरामी हुनुहुन्थ्यो, क्यान्सर पेसेन्ट हुनुहुन्थ्यो र हतार हतार कारणले भाटभटेनीमा नबुझाइकन उहाँहरूले लिएर फेरि आउँदा दिने भनेर चाहिँ मोबाइल लिएर जानुभएको रहेछ। आज उहाँहरूले यो हामीले भिडियो हालेको केही दिनमै नै हामीलाई सम्पर्क गर्नुभयो र हामी फोन पठाइदिन्छौँ पठाइदिन्छौँ भन्नुहुँदै थियो र फाइनली आज यो फोन आएको छ। आज हामी त्यो परिवारलाई यो फोन बुझाउनेछौँ। आज अर्को खुसीको कुरा, जसको फोन हरायो उहाँको आज तेस्रो विवाह एनिभर्सरीको दिनमा उहाँले हराएको फोन हामीले दिने भएका छौँ। अत्यन्तै खुसी हुनुहुन्छ होला। आज हामी परिवारसँग पनि कुराकानी गर्नेछौँ अनि एकदमै धेरै धेरै धन्यवाद ती व्यक्तिहरूलाई जसले हराएको फोन भेटाएर पनि इन्डियाबाट हामीलाई पठाइदिनु भएको छ। उहाँहरू मध्य प्रदेशमा बस्नु हुँदो रहेछ। मध्य प्रदेशमा बसेर पनि चाहिँ नेपालमा पठाइदिउँ सम्बन्धित मान्छेको भनेर हामीले उहाँहरूले खोजिरहनु भएको रहेछ। यस्ता मान्छेहरू कमै भेटिन्छन् अहिले यो समाजमा। विशेष गरेर उहाँहरूलाई मनैदेखि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। अनि यतिखेर हामी देखाउँछौँ यो काँकरभिट्टा, जहाँ चाहिँ भारत नेपालको सीमा छ, यो ठाउँमा आएर हामीले यो फोन लिएका छौँ। आज हामी यो फोन उहाँको परिवारलाई बुझाउनेछौँ। तपाईँहरू सबैजनालाई जसले हामीले हालेको भिडियो पोस्टलाई चाहिँ सेयर गर्नुभयो, सबै माझ पुर्याइदिनु भयो र तपाईँहरूले केही कारणले पनि यो फोन आज आएको छ, यहाँहरू सबैजनालाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बोलाइदिनु त, बोलाइदिनु।
आउनु आउनु अहिले
आज त अनि एनिभर्सरीको दिन होइन, हराएको मोबाइल भेटिने हो। नमस्ते, आज फोन भेटियो त, यो तपाईँको फोन हो कि होइन हेर्नु त, एकपल्ट हाम्रै अगाडि खोलेर देखाइदिनु त, हो कि होइन? आज त एनिभर्सरी पनि रहेछ होइन?
हजुर।
आज तेस्रो एनिभर्सरीमा हराएको मोबाइल भेटियो,
रिलेसन आशा छ कहिले।
हजुर, यही हो।
तपाईँकै मोबाइल हो?
हजुर, मेरो मोबाइल हो।
अलिक अगाडि आउनु। कतिको खुसी हुनुहुन्छ?
धेरै खुसी छु।
आस मारिसक्नु भएको थियो नि।
आइपुगेँ। हजुर, आज त मारिसकेको थिएँ, आइपुगेँ, धेरै खुसी छु।
के भन्नुहुन्छ यो फोन भेटाउने जसले भेटाएर रिटर्न गरिदिनु भयो नि, उहाँलाई के भन्नु?
उहाँलाई म के भन्न चाहन्छु भने यति ल्याइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ उहाँलाई।
फिर्ता गरिदिनु भयो।
हजुर, फिर्ता गरिदिनु भयो, त्यसमा धेरै खुसी छु म।
हजुर,
हजुर, त्यति नै भन्न चाहन्छु।
तपाईँ एउटा
एक आज हेर्नु त, एउटा फोनभन्दा पनि इज्जतको ठुलो कुरो हो र आज उहाँले हराएको फोनभन्दा पनि अरू कुराहरू धेरै चिजहरू छन्। आज हामीलाई यहाँसम्म ल्याउन सबैले सहयोग गर्नुभयो, आभारी छौँ। उहाँको एनिभर्सरीमा विदेशमा भाइलाई पनि भनिदिनु होला है।
हजुर, हुन्छ।
अनि विशेष दाइलाई, दाइ के भन्नुहुन्छ? दाइपट्टि पनि देखाइदिनु।
धन्यवाद छ मदन भाइ, साह्रै राम्रो लाग्यो।
हजुर हजुर
यो मोबाइल भेटेको मान्छेको आशा त थिएन, तर पछि उहाँको फेरि त्यो फोन सम्पर्क आउँदाखेरि इमान्दार जस्तो लाग्यो। धेरै इमान्दारै म भन्छु। यस्तो 4-5 दिनपछि फोन गरेर अनि लास्टमा फेरि जस्ताको तस्तै मोबाइल फिर्ता गरिदिएकोमा धेरै इमान्दारी नै हुनुहुन्छ भन्ने म आफूलाई खुसी छु र बुहारी पनि खुसी छन्।
हजुर, एकदमै खुसी व्यक्त गर्नुहुन्छ।
हो, यस्तै इमान्दारीका काम हामीहरू जहिले पनि गर्नुपर्छ। हामी मानव मान्छेले कसैको केही छुटेको हुन्छ, यस्तो किसिमले हामीले मिडिया मार्फत कहीँ मार्फत रिटर्न गर्नु नै हाम्रो यो धर्म हो। धर्म यो बचाउनु भयो भाइलाई मुरी मुरी धन्यवाद छ, धेरै धेरै धन्यवाद।
सबैलाई धेरै धेरै धन्यवाद भन्नुहुन्छ। सबैजना खुसी हुनुहुन्छ। उता पनि देखाइदिनु त कति खुसी हुनुहुन्छ होइन, सबैजना खुसी हुन्छ। ल ल भयो, ल it's okay. सबैजनालाई आज हामीले एउटा जुन काम गर्ने भनेर लागेका थियौँ, आज त्यो काम पुरा भयो। एउटा आइफोन हामीले ल्याएर फिर्ता गऱ्यौँ। तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। नमस्ते।